यति बेला हामी समदृष्टि क्लब पर्वतद्वारा आयोजित राष्ट्रिय स्तरको क्यारेम बोर्ड प्रतियोगिता 2081 को समापनको दिनमा रहेका छौँ भने उहाँहरू तेस्रो हुन सफल हुनुभएको छ। उहाँहरू बुटोलदेखि हुनुहुन्थ्यो। स्वागत छ यहाँलाई।
नमस्ते,
आकाश बुढा मगर हुनुहुन्छ, यहाँलाई स्वागत छ है त।
thank you, नमस्ते।
अनि यो 56 टिममा हजुरहरू तेस्रो स्थान ओगट्न सफल हुनुभएको छ, हजुरहरूलाई कस्तो लागिरहेको छ अहिले?
हामीलाई एकदम ठिक लागिरहेको छ। यो गेममा चाहिँ एकदम फेयर गेम खेल्न पाइएको छ। यो उच्च स्तरीय गेममा चाहिँ हजुर अध्यक्ष लगायत यो सम्पूर्ण कार्यक्रममा सब यो कार्यक्रम सञ्चालकहरूलाई मेरो तर्फबाट एकदम हृदयदेखि धन्यवाद ज्ञापन गर्दै यो गेममा चाहिँ यो उपस्थित हुन पाएकोमा म एकदम खुसी छु। अनि यो गेम चाहिँ सरकारले नियमित रूपमा यसलाई उच्च स्तरीय गेमलाई चाहिँ यसलाई मान्यता दिएर चाहिँ हाम्रो यो गेमलाई चाहिँ राम्रोसँग सरकारले पनि ध्यान दिनु पर्यो। अनि यसलाई चाहिँ कि खेलै नबनाउनु पर्यो यसको, कि भनेपछि यो खेललाई मान सम्मान गरेर जस्तो क्रिकेट, फुटबल, त्यस पछाडि अनिबाट जुन यो हुन्छ नि तपाईँको जुन अब भनौँ न एउटा वर्ल्ड कप भइराखेको छ, त्यस्तै यसलाई पनि होइन मान सम्मान गरेर चाहिँ यसलाई पनि वर्ल्ड कप हिसाबले खेलाइदिनु पर्यो होइन। अब मेरो भनाइ त्यही नै हो सर होइन। र अर्को कुरो के छ भनेपछि हाम्रो दाङमा चाहिँ यो क्यारेम बोर्डको जस्तो टुर्नामेन्टहरू यिनी गेमहरू खेल्नै दिएको छैन होइन। त्यो गेमलाई चाहिँ खेल्न दिनु पर्यो, जस्तो पुलिस प्रशासनको दबाब आउनु भएन होइन। त्यस पछाडि के गर्नु पर्यो त भनेपछि गेमलाई चाहिँ जुवाको रूपमा लिइदिरह, यसलाई चाहिँ जुवाको रूपमा लिइदिनु भएन, यो पनि गेमै हो यो एक किसिमले होइन र।
हो,
त्यस पछाडि अनि यो गेमलाई चाहिँ नियमित रूपमा निरन्तर लिन पर्यो, हाम्रो भनाइ त्यही हो सर।
हुन्छ। अनि हजुरहरू सेमिफाइनल प्रवेश गर्दै गर्दा सेमिफाइनल प्रवेश गर्नुभएको छ, हजुरहरूलाई कुन टिमले पछाडि पार्यो त?
हाम्रो यो टिमले चाहिँ
पोखराको टिमले।
पोखराको टिमले हामीलाई पछि पार्दै अगाडि बढ्नु भएको छ। उहाँहरूलाई पनि हाम्रो हृदयदेखि धन्यवाद छ, किनभने एकले अर्कालाई पछि पार्दै सबै यो माथि नै उच्च स्तरमा पुग्ने हो होइन। उहाँहरू अगाडि बढ्नु होला, हाम्रो शुभकामना छ उहाँहरूलाई, किनभनेपछि उहाँहरू पनि हामी जस्तै खेलाडी बनेर जहाँ ततै उपस्थित हुन सक्ने, उहाँहरूको अगाडि बढ्ने ऊ सोचाइ छ, जुन सोचाइ छ, जुन भावना छ, उहाँहरू अगाडि पुग्न सफल हुनुहोस् भन्ने मेरो धारणा छ सर।
अनि यो सेमिफाइनल खेल्दै गर्दा कति सेट खेल्नुभयो तपाईँहरू?
हामीहरू
तेस्रो सेट गयो कि सोझो पोखराले हान्यो?
3 सेट, तेस्रो सेट।
तेस्रो सेट, एक सेट तपाईँहरूले खानुभयो, एक सेट पोखराले खायो होइन?
हजुर हजुर
अनि तेस्रो सेटमा चाहिँ पोखराले जित्यो अनि फाइनल प्रवेश गर्यो। हजुरहरू तेस्रो स्थानको लागि भिड्नुभयो बुटोलसँगै, अनि तेस्रो स्थान ओगट्न सफल हुनुभएको छ।
हजुर
यहाँहरूले पनि 25,000 र स्काई साइकलिङ सिल मेडल प्रमाणपत्र पाउँदै हुनुहुन्छ। अवश्य पनि अर्को वर्ष हजुरहरूले प्रयास गर्नुहोला। अब यो चाहिँ क्यारेम बोर्ड खेललाई जुवाको रूपमा लिएको छ धेरै ठाउँमा, तर चाहिँ यो पर्वतमा आधिकारिक रूपमा होइन, जिल्ला प्रशासनदेखि लिएर हरेक म्यानेजमेन्ट गरेर पुलिस प्रशासन राखेरै यो टुर्नामेन्ट गरिएको थियो।
लिएको छ। यसलाई किनभनेपछि सरकारले मान्यता दियोस्, तर किनभनेपछि कि यसलाई बन्देजै गरोस्, तर के भने यसलाई उच्च स्तरमा पुऱ्याओस्, यो गेमलाई फलो गरेर माथि नै पुऱ्याओस् कि यो गेमलाई पनि। किनभनेपछि क्रिकेट, भलिबल जस्तो यो जस्तो वर्ल्ड कप छ, त्यस्तै यसलाई यो त्यो गेम जस्तै सोचेर यसलाई पनि उच्च स्तरमा पुऱ्याओस्, हाम्रो भनाइ त्यही नै हो सर।
ल
हाम्रो खेलाडीहरूको माग छ यसमा।
ओके, यहाँलाई धेरै धेरै धन्यवाद। अनि यो आयोजकलाई के भन्न चाहनुहुन्छ र हजुरको यो 56 टिम खेलाडी साथीहरूलाई के भन्न चाहनुहुन्छ?
56 टिमको खेलाडी साथीहरूलाई मैले के भन्न चाहन्छु भनेपछि अझै पनि खेल्दै जानुहोस्, सहभागी बन्दै जानुहोस्, यो खेललाई चाहिँ निरन्तर दिइराख्नुहोस्। अनि त्यस पछाडि अब आएर हुन्छ नि, जस्तो एकचोटि हारे भन्दैमा त्यस्तो गुनासो गर्ने होइन, म खेल्न सक्दिनँ, म जान्न, अनि यसलाई निरन्तर लिइराख्नुहोस्, गेम चाहिँ अगाडि बढाउनुहोस्, अनि उहाँहरूको प्रगति हुँदै जाओस्, फलोस् फुलोस् भन्न चाहन्छु सर म।
अनि यति ठुलो धनराशिको यो टुर्नामेन्ट थियो होइन, योभन्दा अगाडि यति धेरै धनराशिको गेम कतै थियो कि थिएन हजुरले केही?
अनि यो कतै पनि थिएन सर, थियो नभए होइन, तर त्यो जुन फेयर गेम छ, जस्तो गेम यो अहिले सरहरूले राख्नु भएको छ, अध्यक्षज्यूहरूले, सचिवज्यूहरूले, अनि यहाँको मेयर साहबहरू उपस्थित भएर हाम्रो कार्यक्रमलाई राम्रो व्यवस्थित गर्नुभएको छ, त्यसमा हामी एकदम आभारी छौँ।
अनि यस्तो गेम चाहिँ अब आइन्दा कुस्मामा गेम भयो भने हाँसी हाँसी आउनेछौँ सर हामी।
ओके, यहाँलाई धेरै धेरै धन्यवाद। हजुरहरू पनि तेस्रो हुनुभएको छ, हजुरहरूलाई पनि शुभकामना। ल okay, धन्यवाद।
Thank you, thank you.
यता बेनी र बागलुङ है साथीहरू, बेनी र बागलुङ, सन्तोष तिलिजा। यता भने आइल्यान्ड घरती तेस्रो बोटमा है, तेस्रो बोटको पनि रेकर्ड भइरहेको छ है साथीहरू, भरे अपलोड हुनेछ, हेर्न नछुटाउनु होला।
दर्शकलाई त देखाउनु मिल्ने।
किन नमिल्ने हो?
समदृष्टि क्लब पर्वतद्वारा आयोजित राष्ट्रिय स्तरको क्यारम बोर्ड प्रतियोगिता 2081मा
ए हाम्रो दर्शक होइन, उहाँ बेनीबाट होइन, बेनीबाट खेल्नुभएको थियो तर नानु भइसक्नु भएको छ है।
नानु भयो, नानु भयो, यहाँ अब नानु बनाउँदैछ।
के भन्न चाहनुहुन्छ त?
के भन्ने अब, जेस खतरै गेम भयो, जेस मजा आयो, त्यही हो।
यो क्यारेम बोर्ड खेल अरू बेला पनि भइदिए जस्तो लाग्छ कि लाग्दैन?
हाम्रो खासमा बेनीमा चाहिँ ब्यान्ड छ क्यारम बोर्ड चाहिँ, पर्वतमा मात्र हो, म्याग्दीमा
हजुर हो र। अब नेपाल अधिराज्यमा व्यापक चलाउने भन्ने कुरो छ त क्यारेम बोर्ड के छ हो, चलाउनु पर्छ भन्न चाहनुहुन्छ?
चलाउनु पर्छ यो चाहिँ।
प्रकाश शर्माज्यूको
ओके, यहाँ चाहिँ पर्वतमा चाहिँ
जुवा तासहरू चाहिँ अब लुकीछुपी भइरहेछ होइन, यो टाइम पास गर्ने क्यारम बोर्ड चाहिँ अब बन्द छ म्याग्दीमा, फेरि
गरिमामय उपस्थिति रहेको छ। उहाँलाई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु भने
हो त नि, यो चाहिँ पर्वतमा आधिकारिक रूपमा
समस्या
प्रेमवती लामिछानेज्यूलाई
सबै सिडिओ होइन सबैको
पालना हुनुपर्छ।
आउन स्वागत गरिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु।
सल्लाह अनुसार यो कार्यक्रम राखिएको छ है त। ओके, यता भने बुर्तिबाङ र बुटोल
बिहान छ नि हाम्रो बेनीमा।
आइल्यान्ड घरती, वाह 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 वाह, इङ्ग्लिस नाम छ है पुरै आइल्यान्ड। यता भने बेनी बागलुङ आइल्यान्ड घरती बुर्तिबाङ। अब भने आकाश बड्डा। अब भने सोम घरती। पहिलो सेट बुटोललाई, दोस्रो सेटमा 28-6 हो कि क्या हो, 28-6। ल है बुर्तिबाङ तात्नु पर्यो।
बोर्ड नम्बर 4मा भइरहेको गेममा प्रवीण गुरुङ, जगन गुरुङ, अन्नपूर्ण गाउँपालिका 14, सुनिल माझी, दीपक केसीको आयोजक 6। रेफ्री साथीहरू अन्य बोर्डको पनि नतिजा ल्याइदिनु होला।
ल 28-6 है। यता बुर्तिबाङ र बुटोलको खेलमा, यता बेनी र बागलुङको खेलमा भने कति कति भयो सर? ल 20 बेनी 6 बागलुङ, पहिलो सेट बेनीलाई।
1 नम्बर बोर्डमा अन्नपूर्ण 6, बुटोल 18। गणेश थापाज्यू 3 नम्बर बोर्डको स्कोर उपलब्ध गराइदिनु होला।
सोम घरती, ओहो जीवप
यसै गरी 3 नम्बर बोर्डमा बुर्तिबाङ भर्सेस बुटोलको भइरहेको छ भने
खतरै हानिदिए त। ल है त, यसै गरी जीवपले गेम हानिदिएका छन् है। ल हार्दिक बधाई छ, बुटोलले जितेको छ, बुर्तिबाङ आउट भइसकेको छ है त।
बुटोलले जित हासिल गरेको छ भने बुर्तिबाङ
ओके।
पराजय भएको छ। उहाँलाई।